यो आली सुरु भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। एकदमै हरियाली। यो चाहिँ बेलबारी खोइ कति पर्छ यो चाहिँ, त्यो चाहिँ अलिकति ठ्याक्क भन्न सकिनँ है, तर नगरपालिका चाहिँ बेलबारी नै पर्छ। हाम्रो त्यहाँ अगाडि यो देखिँदै गर्नुभएको भवन चाहिँ हाम्रो श्रीकाली उच्च मावि माध्यमिक विद्यालय हो। अब यतातिरको अब खेततिर लाग्ने पानी कुलोहरू चाहिँ, पैनी कुलोहरू चाहिँ यही हो। एकदमै हरियाली छ।
यस्तो हुन्छ नै।
केटाहरूले जे होस् काम चाहिँ दह्रो गर्छ। हजुरहरूलाई पनि काहीँ काम मान्छे चाहिएको छ भने सम्पर्क गर्नुहोला।
यो दाइ पनि गर्नुहुन्छ काम। हामी बाइक।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धमाधम धान रोप्ने काम भइरहेको छ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना हुनुहुन्छ खेताला धान रोप्ने। अनि एकजना बाजे हुनुहुन्छ। बिउ ओसार पसार, अब धान कसैले बाक्लो रोप्छ, पातलो रोप्छ है, त्यसमा निगरानी गर्नुहुँदैछ। उही बाजेले भनेअनुसार धान रोप्नुपर्ने स्थिति हुन्छ रोपारहरूले। यता धान पाकेर नि पुरै काट्ने बेला भएको छ। आज चाहिँ वेदरको एकदमै दामी छ, पानीहरू केही परेको छैन है, घाम लागिरहेको छ। होइन, भिडियो बनाइरहेको छु। हाम्रो उहाँ भाउजू मुसु मुसु हाँसिराख्नु भएको छ। यहाँनिर चाहिँ उहाँहरूको दुख गुनासो चाहिँ खोलाले खेत धेरै लगिसकेको रहेछ। यहाँ पहिला 9 कट्ठा कि 10 कट्ठा थियो अरे पहिला, अहिले चाहिँ सबै खोलाले हुँदै हुँदै आधी सर लगिसकेको छ। उहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँको स्थानीय सरकारले बाटो त मर्मत गर्न सकेको छैन, झन् अब खोलाहरूको अब किसानीहरूको झन् अब के मर्मत गर्ला र। अब तपाईँहरू हेर्न सक्नुहुनेछ बाटोघाटो यसरी गाडी कुदाउन पनि एकदमै छ। अब यसो यहाँको स्थानीय सरकारले पनि यसो ध्यान दिनु पर्यो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष बाटोघाटो यस्तो छ। एकजना बेलबारी 8 शान्ति टोलको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँको शुभ नाम चाहिँ कमल श्रेष्ठ। अब हजुरले यसो यहाँको बारेमा यसो भनिदिनु पर्यो केही।
के भन्ने, अब बाटोहरू घाटोहरू सबै गाडी साडी त्यो टिप्पर कुदाएर सबै बाटो खत्तम भइरहेछ। अब बनाइदिने अब त्यो योजना खै केही छैन, के भन्ने अब।
अब स्थानीय सरकारले यसो चासो राखिदिनु पर्यो है। अब पुरै बाटोघाटोहरू अब
खाल्टो खुल्टो छ, गाडी कुद्नेलाई पनि समस्या छ, साइकल कुद्ने पनि समस्या छ।
हजुरको चाहिँ उहाँको गुनासो यस्तो रहेको छ।
उहाँको मात्रै होइन, यहाँनिरको सबैको गाउँकै।
सबैको नै गाउँकै त्यस्तै छ यो गुनासो।
अब रोडहरूमा चाहिँ अलिकति ध्यान दिनु पर्यो यहाँको स्थानीय सरकारले।